अधिवक्ता लाइसेन्स परीक्षाको नयाँ पाठ्यक्रमको विस्तृत जानकारी। नेपाल बार काउन्सिलले 31औं अधिवक्ताको प्रमाणपत्र परीक्षा अर्थात् 2080 सालमा हुने परीक्षादेखि लागू हुने गरेर नयाँ पाठ्यक्रम सार्वजनिक गरेको छ। पाठ्यक्रम यस प्रकारको रहेको छ। नयाँ पाठ्यक्रम अनुसार परीक्षालाई चार चरणमा विभाजन गरिएको छ। 1, लिखित परीक्षा। 2, बहस प्रस्तुति र अन्तर्वार्ता। 3, अभ्यासवृत्ति इन्टर्नसिप। 4, आधारभूत प्रशिक्षण। पहिलो चरणको लिखित परीक्षालाई दुई भागमा विभाजन गरिएको छ। 1, वस्तुगत परीक्षा। 2, मस्यौदा लेखन परीक्षा। जसमा वस्तुगत परीक्षाको पूर्णाङ्क 100 रहेको छ भने मस्यौदा लेखनको पूर्णाङ्क पनि 100 नै रहेको छ र दुवै परीक्षाको उत्तीर्णाङ्क 50% अर्थात् 50 अङ्कको रहेको छ। यसरी लिखित परीक्षा जम्मा 200 पूर्णाङ्कको हुनेछ भने उत्तीर्णाङ्क 100 अङ्क हुनेछ। प्रत्येक पत्रमा उत्तीर्णाङ्क ल्याएमा मात्र लिखित परीक्षामा उत्तीर्ण भएको मानिनेछ। वस्तुगत परीक्षामा संविधान र कानुन गरेर जम्मा 100 पूर्णाङ्कको परीक्षा हुनेछ, जसमा 100वटा बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ र प्रत्येक प्रश्नको अङ्कभार 1 अङ्कको हुनेछ। वस्तुगत परीक्षालाई पनि दुई भागमा विभाजन गरिएको छ। 1, मूल विषय, जसको अङ्कभार 60 रहेको छ भने 2, विशिष्टीकृत विषय, जसको अङ्कभार 40 रहेको छ। मूल विषय अन्तर्गत रहेर हामीले 12वटा विभिन्न प्रकारको विषयहरूको अध्ययन गर्नुपर्ने हुन्छ र ती विषयहरू यस प्रकारका रहेका छन्। संवैधानिक कानुन, प्रशासकीय कानुन, मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता, फौजदारी कसुर, सजाय निर्धारण तथा कार्यान्वयन ऐन, न्याय प्रशासन ऐन र प्रमाण कानुन, नेपालको कानुन प्रणाली, विधिशास्त्र, कानुन व्याख्या सम्बन्धी र अदालतका नियमावलीहरू। यसरी नै विशिष्टीकृत विषय अन्तर्गत रहेर 19वटा विभिन्न प्रकारका विषयहरू अध्ययन गर्नुपर्ने हुन्छ र ती विषयहरू यस प्रकारका रहेका छन्। अन्तर्राष्ट्रिय कानुन, मानव अधिकार कानुन, कम्पनी कानुन, लैङ्गिक हिंसा नियन्त्रण कानुन, बाल न्याय तथा बालबालिका ऐन, सङ्गठित अपराध, मानव बेचबिखन, लागु औषध, सम्पत्ति शुद्धिकरण, विद्युतीय कारोबार सम्बन्धी कानुन, भ्रष्टाचार निवारण सम्बन्धी कानुन, विवाद समाधानका वैकल्पिक उपायहरू, बौद्धिक सम्पत्ति सम्बन्धी कानुन, कर कानुन, अपराध पीडित सम्बन्धी कानुन, व्यावसायिक आचार संहिता, वातावरण कानुन, बीमा कानुन, श्रम कानुन, बैंकिङ कसुर र बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन, अध्यागमन सम्बन्धी कानुन र कानुनी अनुसन्धान। अब पहिलो चरणको दोस्रो परीक्षा मस्यौदा लेखनको विस्तृत जानकारी यस प्रकारको रहेको छ। मस्यौदा लेखनको परीक्षालाई पनि दुई खण्डमा भाग लगाइएको छ, खण्ड क र खण्ड ख। खण्ड क अन्तर्गत हामीले देवानी मुद्दाको लिखतको मस्यौदा, फौजदारी मुद्दाको लिखतको मस्यौदा र रिट सम्बन्धी लिखतको मस्यौदा तयार गर्नुपर्ने हुन्छ र प्रत्येक विषय देवानी, फौजदारी र रिटलाई 30-30 अङ्क छुट्याइएको छ। जम्मा 90 अङ्कको मस्यौदा लेखन हुनेछ भने खण्ड खमा अनुवाद राखिएको छ, जस अन्तर्गत रहेर 1, कानुनी नेपालीबाट अङ्ग्रेजी अनुवाद र 2, कानुनी अङ्ग्रेजीबाट नेपाली अनुवाद गर्नुपर्ने हुन्छ र दुवै विधालाई 5-5 अङ्क निर्धारण गरिएको छ, अर्थात् अनुवाद जम्मा 10 अङ्कको हुनेछ। यसरी मस्यौदा लेखनमा पाँचवटा विभिन्न शीर्षकबाट प्रश्न आउनेछ, जसको पूर्णाङ्क 100 हुनेछ र उत्तीर्णाङ्क 50 अङ्कको रहनेछ। नोट: मस्यौदा लेखनको परीक्षामा सहभागी हुने सहभागीहरूले संविधान, मुलुकी देवानी संहिता र कार्यविधि, मुलुकी फौजदारी संहिता र कार्यविधि, न्याय प्रशासन ऐन र अदालत सम्बन्धी नियमावलीहरू परीक्षा हलमा साथमा राख्न सक्नेछन्, तर ती पुस्तकहरू कानुनी पुस्तक व्यवस्थापन समितिद्वारा प्रकाशित गरेको हुनुपर्नेछ। यसैमा पहिलो चरण सकिन्छ। अब दोस्रो चरण अन्तर्गत बहस प्रस्तुति र अन्तर्वार्ता रहेको छ। पहिलो चरणको परीक्षा उत्तीर्ण भएपछि मात्र दोस्रो चरणको परीक्षा बहस प्रस्तुति तथा अन्तर्वार्तामा सहभागी हुन पाउनेछ। बहस प्रस्तुति तथा अन्तर्वार्ताको जम्मा पूर्णाङ्क 20 अङ्कको हुनेछ र उत्तीर्णाङ्क 10 अङ्कको रहेको छ र यसलाई तीन भागमा विभाजन गरिएको छ। 1. कानुन व्यवसायीको आचार संहिता, नेपाल कानुन व्यवसायी परिषद अनुशासन समिति कार्यव्यवस्था नियमावली। 2. इजलासको मर्यादा र न्यायिक अनुशासन। 3. बहस कला र बहस सिप सम्बन्धी, जसमा बहस कला र बहस सिप सम्बन्धी 10 अङ्कभार राखिएको छ भने बाँकी दुईवटामा अङ्कभार 5-5 अङ्कको रहेको छ। नोट: प्रत्येक सहभागीको अन्तर्वार्ताको समयावधि कम्तीमा 15 मिनेटको हुनेछ। निर्धारित विषयमा कम्तीमा 8 मिनेट नमुना बहस गर्नुपर्नेछ। कम्तीमा 7 मिनेट अन्तर्वार्ता समितिले माथि उल्लेखित विषयमा केन्द्रित भई अन्तर्वार्ता लिनेछ। दोस्रो चरण उत्तीर्ण भएपछि मात्र तेस्रो चरणमा प्रवेश गर्न सक्नेछन्। तेस्रो चरण अन्तर्गत अभ्यासवृत्ति अर्थात् इन्टर्नसिप गर्नुपर्नेछ। अभ्यासवृत्तिको समयावधि 30 दिनको हुनेछ र उक्त समयावधिमा देहायको निकाय वा कार्यालयमा पठाउनेछन्। कानुन व्यवसायीको कार्यालय, फर्म वा च्याम्बर, अदालत र न्याय सम्पादन गर्ने निकाय, महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिल कार्यालय, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र सम्बद्ध निकाय, न्यायिक जनशक्तिलाई प्रशिक्षण प्रदान गर्ने निकाय, न्यायिक अभ्यास क्लिनिकल कक्षामा सहभागिता, नेपाल कानुन व्यवसायी परिषदले तोकेको अन्य निकायहरू। नोट: अभ्यासवृत्तिको क्रममा सिपमा कस्तो अभिवृद्धि भयो र सोको प्रतिवेदन र कार्य सम्पादनका विवरण र सम्बन्धित निकायको सिफारिस काउन्सिलमा पेश गर्नुपर्नेछ। तीनै चरणको परीक्षा उत्तीर्ण भएपछि मात्र अधिवक्ता प्रमाणपत्र प्राप्त गर्न सकिनेछ। पहिलो र दोस्रो परीक्षामा सन्तोषजनक अङ्क प्राप्त गरी तेस्रो चरणको अभ्यासवृत्तिमा गरेको काम सन्तोषजनक भएको भनी सिफारिस प्राप्त नभएमा परिषदले अधिवक्ताको प्रमाणपत्र प्रदान नगर्न पनि सक्नेछ। अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेपछि मात्र चौथो चरणको आधारभूत प्रशिक्षणको लागि योग्य ठहरिनेछ। यो प्रशिक्षण कार्य 3 दिनको हुनेछ र प्रशिक्षणको क्रममा निम्न विषयहरूको प्रशिक्षण हुनेछ। 1. हकदैया, हदम्याद र विलम्बको अवधारणा र सो सम्बन्धमा भएका न्यायिक व्याख्याहरू। 2. अदालतको क्षेत्राधिकार र सो सम्बन्धमा अदालतबाट भएका व्याख्याहरू। 3. अन्तरिम आदेश र अन्तरकालीन आदेश सम्बन्धी व्यवस्था, सो उपरको उपचार। 4. कानुनी लिखतको मस्यौदा सिप। 5. कानुन व्यवसायीको आचार संहिता र उल्लङ्घन भएमा हुने कारवाही। 6. अदालतमा पालना गर्नुपर्ने अनुशासन र कायम गर्नुपर्ने इजलासको मर्यादा। 7. बहस कला र बहस सिप। 8. कानुन व्यवसायीले प्रदान गर्ने कानुनी राय सम्बन्धी। वस्तुगत परीक्षाको विषय शीर्षक अनुसार अङ्कभार के कति रहेको छ भन्ने अर्को भागमा प्रस्तुत गर्नेछौँ। धन्यवाद।